हेलो गाइज, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। आजको यो मेरो अर्को भिडियोमा र आज चाहिँ बिहानै उठेको छु म होइन। आज कति 7, 7:30मा उठेको छु, 7 बजी उठेको छु। आज चाहिँ बिर्तामोडमा सिद्धार्थ होटलमा पत्रकार महासङ्घको कार्यक्रम छ। यहाँ आज मेरो घरका सबै सदस्यहरू छक्क परेका छन् म बिहानै उठ्यो भनेर। आज बिहानै 6:30 7 बजी उठिवरी म रेडी भएर अब बिर्तामोडको लागि निस्किँदैछु। आज के के हुनेछ म तपाईँहरू सबैलाई यो भिडियोमा देखाउने नै छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब सिद्धार्थ होटलमा जाँदैछु म। त्यहाँ चाहिँ आज पत्रकार महासङ्घको कार्यक्रम छ र कार्यक्रम के हुन्छ, कस्तो हुन्छ, मसँग को कोसँग भेट हुन्छ, म सबै तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ हामी सिद्धार्थ होटलमा आइसकेका छौँ। यहाँ हाम्रो कार्यक्रम हुँदैछ आज र यहाँ तीर्थ सर पनि हुनुहुन्छ मसँग। सर, के छ खबर?
हेलो हेलो, एकदम राम्रो छ।
आजको कार्यक्रममा उपस्थित हुनको लागि हामी दुईजना यहाँ सिद्धार्थ होटल आइसकेका छौँ होइन। अब भित्र जाँदैछौँ।
भित्र जाँदैछ हामी है।
कार्यक्रम के के छ, कसो कसो छ, हामी तपाईँहरूलाई अपडेट गराउँदै गर्छौँ होइन।
ओके सर,
भिडियो पुरा हेर्नु होला, रमाइलो आउनेछ।
लाइक कमेन्ट सेयर गर्नु होला है।
लाइक, कमेन्ट, सेयर र यो च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
सब्सक्राइब पनि गर्नु होला। ओके।
झ्याप्पसँगले।
अहिले चाहिँ हामी कार्यक्रममा आइसकेका छौँ होइन। अब यहाँ कार्यक्रम केही बेरमा सुरु हुन आँटेको छ। यहाँ आज लगभग यहाँ झापा जिल्लाको सबैजना पत्रकारहरूको उपस्थिति देख्न सक्छौँ हामी। के छ आजको कार्यक्रमको बारेमा थोरै प्रकाश पारिदिनु त।
यो चाहिँ स्थानीय सरकारसँग पत्रकारको समन्वय अथवा स्थानीय सरकारसँग चाहिँ एउटा समन्वयात्मक कार्यक्रम। यहाँ झापाका सबै पत्रकार लगायत 15वटा स्थानीय तहको प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ।
आजको कार्यक्रममा के के हुन्छ हेर्दै गर्नु होला, हामी देखाउँदै गर्छौँ।
छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति विरुद्धका।
अध्यक्षज्यूहरू, महासङ्घ कोशी प्रदेशबाट उपाध्यक्षज्यूहरूसहित यहाँ उपस्थित पदाधिकारीज्यूहरू, यस कार्यक्रमका संयोजक पत्रकार महासङ्घ झापाका उपाध्यक्ष सुब्रत नेउपाने सहित महासङ्घ झापा शाखाका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, पत्रकारका विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, प्रेस क्लबका अध्यक्षज्यूहरू।
आजको यता बर्थडे बोय हुनुहुन्छ। आजको यो कार्यक्रम अनि बर्थडे बोय उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you sir, thank you.
के भन्नुहुन्छ बर्थडे दिनको, जन्मदिनको अवसरमा?
केही छैन, एकदमै धेरै धेरै धन्यवाद यो वार्म विशेषका लागि होइन, न्यानो विशेषका लागि। र जन्मदिनमा आज धेरै झापाका अधिकतम पत्रकारहरूसँग भेटघाट पनि भइरहेछ र कोशी प्रदेशको पत्रकारको टिम र झापाका 15वटै पालिकाको प्रमुख, उपप्रमुख र प्रमुख शासकीय अध्यक्षज्यूहरू सहितको एउटा कार्यक्रममा यहाँ बसेर साथीहरूले अब यसो शुभकामना आदान प्रदान पनि गरिदिनु भयो, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना धेरै धेरै।
अब यो खानपिनको विषय अहिले नबोल्नु।
होइन, नबोल्नु।
तहका मिडिया हाउसहरूलाई दिएर तपाईँहरू आफै कानुन बनाउनलाई तपाईँहरूलाई अधिकार छ। कानुन स्थानीय सरकारले आफैले कानुन बनाउँछ। सङ्घीय सरकारको अभ्यास जुन ढङ्गले भइरहेको छ त्यसरी नै यहाँले कानुन बनाएर मिडियालाई बलियो बनाउने गरी सहयोग।
नमस्कार।
हामी चाहिँ आजको कार्यक्रम सिद्धार्थ होटलमा सकेर निस्क्यौँ होइन।
बहिनी ढोका ठ्याक्कै खोलिदिन्छन्। हामी चाहिँ सिद्धार्थ होटलबाट अब निस्किसकेका छौँ। हाम्रो दोस्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो फेरि अर्को छ
आजको यो कार्यक्रम भनेको अर्को छ।
हामी अहिले के प्रकाश भ्लगमा छौँ।
अहिले हामी भ्लग विथ प्रकाशमा छौँ होइन। आजको कार्यक्रम सम्पन्न भएको छ। सौहार्दपूर्ण वातावरणमा खानासाना खाइयो, खाजा नास्ता पनि खाइयो। अब हामी अर्को कार्यक्रममा जाँदैछौँ, त्यहाँको पनि हामी तपाईँलाई जोड्ने नै छौँ। अहिले चाहिँ हामी त्यहाँ सिद्धार्थ होटलको कार्यक्रम सकेर यहाँ साथीभाइ सबैजना भेला भएर गफ गर्दैछौँ,
नम्बर 1 माथि।
छलफल गर्दा
छलफल गर्दै यहाँ एउटा केही विषयमा हामी छलफल हुँदैछ। यसको पछि आउँछ, केही नयाँ आउँदैछ होइन,
झापामा क्रियाशील रहेका।
म निस्कियो ल।
प्रतीक्षा गर्नु होला। सर तपाईँ हतार नगर्नु न, कता जानु?
होइन, यहाँ फोन आयो, अर्जेन्ट।
यहाँनिर निस्किने हुँदैछ।
झापामा।
हेलो, आजको कार्यक्रम सकेर रमाइलो भयो। कार्यक्रममा पनि सबैजनासँग भेट भयो। झापाभरिका पत्रकारहरूको उपस्थिति थियो आज कार्यक्रममा र झापाका 15वटा पालिकाका चाहिँ जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रम थियो होइन। त्यो कार्यक्रममा उपस्थित भएर साथीहरूसँग भेटघाट गरेर कपाल काटेर, कपाल पनि काटेँ आज मैले, अनि कपाल सपाल काटेर अहिले फाइनली म घर आइसकेको छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो च्यानललाई सकेसम्म सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको माया हौसलाले र एउटा सब्सक्राइबले चाहिँ मलाई अझै पनि धेरै यस्ता भिडियोहरू बनाउनलाई प्रोत्साहित गर्नेछ भन्दै अर्को भिडियोमा भेट्नेछु। नमस्ते।